जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, अर्थात् आमा र मातृभूमिको स्थान स्वर्गभन्दा पनि उच्च हुन्छ। परिस्थिति होस् वा बाध्यता, जे कारणवश जहाँसुकै भए पनि आफ्नो देश नेपाल प्यारो लाग्छ। वेल, यसै प्रसङ्गमा बनेको चलचित्र हो मिस्टर नेपाली।
मिस्टर नेपाल मिस नेपाल नाममा हुने ब्युटी पेजेन्टको बारेमा त हामी अवगत नै छौँ, तर यस्तै मिस्टर मिस नेपालको नाममा रहेको चलचित्रको बारेमा तपाईँहरू अवगत हुनुहुन्छ? यदि हुनुहुन्न भने सुरु गरौँ चलचित्र मिस्टर नेपालीको प्रिभ्यू, जुन यही शुक्रबारबाट देशभर प्रदर्शनको तर्खरमा छ। चलचित्रको नाम हो मिस्टर नेपाली। मिस्टर नेपालीको सामान्य अर्थ के हो त? हुन त नामबाटै बुझ्न सकिन्छ नेपालसँग सम्बन्धित भएर मिस्टर नेपाली भएको हो भनेर। टाइटललाई चलचित्रमा कसरी जस्टिफिकेसन गरिएको छ त? आउनुहोस् जानौँ चलचित्रका कलाकारहरूबाट।
हामी नेपालमा जति पनि नेपालीहरू छौँ, नेपाल बाहिर पनि विदेशमा त्यत्तिकै छरिएका छौँ। सबै आफ्नो उद्देश्यले अगाडि बढेका हुन्, होइन? भनेको मतलब जस्तो जीविकोपार्जनले होस् अथवा रोजगारको कारणले होस् अथवा अन्य कुनै कामले होस्, जो जहाँ पुगे पनि आखिर उसको मन नेपाली हो।
आफ्नो देशलाई माया गर्ने, आफ्नो देश, आफ्नो मातृभूमि अनि संस्कृति, भाषा, देशको कुरा आउँछ। त्यो सबैलाई चाहिँ समग्रमा आफ्नो एउटा देशप्रेमी, देशभक्तिलाई चाहिँ मिस्टर नेपाली भनेको जस्तो लाग्छ।
आफ्नो गाउँठाउँलाई, आफ्नो भाषा संस्कृतिलाई माया गर्नुपर्छ हामीले। आफ्नो देश नेपाललाई छोडेर मानिसहरू विदेशमा गएर काम गरिरहेको हुन्छन्। कोही त उतैको भिसा लिएर मतलब उतैको नेसनमा हराइरहन्छन्, फर्केर आउँदैनन्। आफ्नो देशलाई माया गर्नुपर्छ र गाउँठाउँलाई कहिले पनि बिर्सिनु हुँदैन भन्ने यस्तै रिलेटेडमा छ।
विदेशमा बसेर पनि नेपाललाई जो माया गर्छ, हैन, नेपालीको भाषा संस्कृति संस्कारलाई माया गर्छ, उसलाई मिस्टर नेपाली भनिएको छ यो चलचित्रमा।
यो चलचित्रमा त्यो भनिए तापनि हजुर पनि मिस्टर नेपाली, म पनि मिस्टर नेपाली, दाजु पनि मिस्टर नेपाली, हामी सबै मिस्टर नेपाली हो भन्ने कुराहरू पनि बोध गराउँछ।
चलचित्रका कलाकारहरूको बुझाइमा रहेको मिस्टर नेपालीका बारेमा त बुझ्यौँ, तर के निर्देशकले प्रस्तुत गर्न खोजेका मिस्टर नेपालीको मर्म कलाकारहरूले बुझेअनुसारकै हो त? जानौँ निर्देशकले बनाउन खोजेको मिस्टर नेपाली के कस्तो हो भनेर।
हामी प्रत्येक अहिले नेपालीको घर घरमा एउटा न एउटा कोही न कोही विदेश गएको छ। अब यही परिवेशमा यस्तै एउटा विदेशमा हुर्केको बच्चा नेपाल आउँदा अब त्यही कथा भनौँ न, हामी सबैले भोगेको यही कथामा आधारित रहेर यसलाई हामीले एउटा कमेडी बेसबाट यो मुभीलाई चाहिँ हामीले अगाडि बढाउँदै बढाउँदै लग्दै र अन्तिममा एउटा सन्देश हामीले आफ्नो गाउँठाउँ, आफ्नो भाषा संस्कृति बिर्सन हुँदैन, हामीलाई बाध्यताले जहाँ पनि पुर्याइरहेछ, आफू जहाँ पुग्नु परे पनि चाहिँ तर यसलाई नबिर्सौँ र आफ्नो सन्ततिलाई पनि बिर्सन नदिउँ है भनेर चाहिँ एउटा सन्देश दिने किसिमको चलचित्र हो।
चलचित्रका निर्देशक र कलाकारले बुझेका मिस्टर नेपाली केही हदसम्म एकै रहेछ। के अब दर्शकले पनि बुझ्छन् त मिस्टर नेपालीको मर्म? त्यो भने चलचित्र रिलिजपछि पक्कै पनि खुल्लिनेछ। चलचित्र टिमको भनाइलाई आधार मान्ने हो भने चलचित्र मिस्टर नेपाली देश प्रेममा रहेको प्रष्टै बुझ्न सकिन्छ। चलचित्रमा कलाकारहरूको जम्बो टोली छ। कुनै बेलाका हिट नायक भुवन केसीदेखि लिएर ठुलोदेखि सानो पर्दामा कमेडीको छुट्टै छाप पस्कन सफल कलाकार लगायत नवकलाकारको एकमुष्ट टोली चलचित्र मिस्टर नेपालीमा देख्न सकिन्छ।
Are we all staying in the same room? Are you guys gay?
गे भनेको खास के?
तपाईहरू समलिङ्गी हो भनेर सोध्दैछन् त।
विष्णु सापकोटा, रवि डङ्गोल, कमलमणि नेपाल लगायतका कमेडीमा छुट्टै नाम भएका कलाकारका साथ साहिल श्रेष्ठ र कुसुम राउतले चलचित्रमा डेब्यू गर्दैछन्। तर अचम्मको कुरा, सिनियर कलाकारको उपस्थिति हुँदाहुँदै पनि लिडमा भने अरू कोही नै छन्। को हुन् त मिस्टर नेपालीका मिस्टर नेपाली?
मिस्टर नेपाली साहिल श्रेष्ठ।
मिस्टर नेपालीका हिरो उनी रहेछन् भने भिलेन चाहिँ को हुन् त?
हिरो म, भिलेन भुवन केसी सर।
पक्कै पनि निर्देशकले चलचित्रमा चुनौती मोलेका छन्, किनभने चलचित्रमा भुवन केसीको डबल रोल छ।
धोकेबाज! देशभक्तिको खोक्रो आदर्श खोज्नेले आफ्नै गाउँमा बसेर देशको सेवा गर्नु नि। म हुँ नेपाली बाबु, गाउँमा डङ्का पिट।
खैर, अहिले भने जानौ कस्ता छन् त चलचित्र मिस्टर नेपालीका मिस्टर नेपाली।
एउटा नेपालीको छोरा जो नेपाल अहिलेसम्म आएको छैन, आफ्टर उसको बर्थ अमेरिकामा हुन्छ र 20 to 25 years पछि फर्स्ट टाइम ऊ नेपाल आउँछ, जसलाई आफ्नो देशको भाषा संस्कृति केही पनि थाहा छैन र त्यही नै हो मेरो क्यारेक्टर एज अ टुरिस्ट भनौँ न।
यति धेरै चलचित्रका बारेमा कुरा गर्यौं, चलचित्रका मिस्टर नेपालीका बारेमा पनि जान्यौं। मिस्टर नेपालीलाई साथ दिने मिस नेपाली चाहिँ को हुन् त? उनको बारेमा पनि जानिहालौँ न।
गाउँले परिवेशमा गाउँमै जन्मेको हुर्केको अनि आफ्नो काम गर्ने, त्यही एउटा साधारण गाउँले केटीको भूमिका निर्वाह गरेको छु मैले।
चलचित्रको ट्रेलरलाई हेर्ने हो भने चलचित्र कमेडी जनरामा रहेको देखिन्छ। कमेडी जनराको चलचित्रमा कमेडी गर्ने कलाकारको रोल पनि कमेडी नै गर्नेछ त?
उहाँको भान्जा नेपाल आएको हुन्छ युएसएबाट।
हजुर हजुर,
त्यसपछि उहाँलाई गाइडेन्स गर्ने चाहिँ हामी दुईजनाको काम हुन्छ, के राम्रो के नराम्रो त्यो देखिएको छ।
ए ओके, हजुर, ट्रेलरमा देखिएको छ। हजुर।
भान्जालाई अति माया गर्ने अनि साथी हुनुहुन्छ मेरो आदरणीय दाजु बेमान झा, अनि उहाँसँग अति नै मिल्ने। कसरी हुन्छ भान्जा केही समयसम्म नेपाल बस्दाखेरि भान्जालाई कुनै किसिमबाट कुनै एङ्गलबाट नराम्रो बोध नगराउने, नेपालका केही ठाउँहरूमा भ्रमण गराउने र उहाँ कुन उद्देश्यले आउनुभएको हो त्यो उद्देश्य पुरा गर्ने चाहिँ मेरो दायित्व।
चलचित्रमा भुवन केसी, सरोज खनाल, विष्णु सापकोटा, रवि डङ्गोल, कमलमणि नेपाल, नन्दु श्रीवास्तव, रिमा विश्वकर्मा, सुरेन्द्र केसी, राजेन्द्र गिरी, अर्जुन खत्री, लक्ष्मी तिमल्सिना लगायतको अभिनय रहेको छ। चलचित्रको निर्देशनदेखि स्क्रिप्ट र स्क्रिनप्ले लेखन देव भूषालले गरेका हुन्। यसै चलचित्र मार्फत उनले निर्देशनमा डेब्यू समेत गरेका छन्।